असार महिनाबाट सुरु भएको चलचित्र सम्बन्धी अवार्डको मौसम लगभग लगभग अब सकिन लागेको छ। यस वर्षका लागि अब नेफ्टा अवार्ड, कामना अवार्ड, इनास अवार्ड र बक्स अफिस अवार्ड मात्र वितरण हुन बाँकी छ। विवाद मनोमानका बीच पनि अवार्ड कार्यक्रमहरू आयोजना भइरहेका छन्। विभिन्न विधामा फरक फरक कलाकारले अवार्ड जिते पनि उत्कृष्ट नायकको विधामा भने यस वर्ष आयोजना भइरहेका अवार्डमा आर्यन सिग्देल र दयाहाङ राईको बोलबाल देखिएको छ। यस वर्ष आयोजना भएका अवार्डमा गएको वर्ष प्रदर्शनमा आएको चलचित्रबाट आर्यन र दयाहाङ राईले अवार्ड पाइरहेका छन्। यस वर्ष यी दुईलाई अवार्डको दावेदार मानिएको छ। क्लासिकबाट आर्यन सिग्देल र कबड्डी कबड्डीबाट दयाहाङ राई अवार्डको मनोनयनमा परेका थिए र आर्यन सिग्देलले यो वर्ष अवार्डमा ह्याट्रिक मारेका छन्। उनले यो वर्ष 3 अवार्ड हात पारिसकेका छन्। आर्यनले डिसिने अवार्ड, एनएफडिसी अवार्ड र फान अवार्डबाट सर्वोत्कृष्ट अभिनेताको अवार्ड हात पारिसकेका छन् भने चलचित्र कबड्डी कबड्डीबाट नायक दयाहाङ राईले राष्ट्रिय चलचित्र पुरस्कार र एलजी फिल्म अवार्ड हात पारिसकेका छन्। अब सबैको ध्यान पुस 8 गते दुबईमा हुन लागेको नेफ्टा अवार्डमा छ। प्रतिष्ठित मानिएको नेफ्टा अवार्डको मनोनयन सार्वजनिक नभए पनि यो अवार्डमा आर्यन र दयाहाङको प्रतिस्पर्धा हुने लगभग पक्का छ। नेफ्टा अवार्डको उत्कृष्ट अभिनेताको अवार्ड चाहिँ कसले पाउलान् त्यो भने पुस 8 गते नै थाहा हुनेछ। त्यस्तै कामना अवार्डको सर्वोत्कृष्ट अभिनेताको अवार्ड कसले हात पार्ने हुन् त्यो पनि अहिले चासोको विषय बनिरहेको छ। गएको वर्ष भूकम्पका कारण वितरण नगरिएको कामना अवार्ड यस वर्ष कहिले आयोजना हुने हो त्यसको मिति भने सार्वजनिक गरिसकिएको छैन। तर कामना अवार्डमा पनि आर्यन र दयाहाङ नै उत्कृष्ट अभिनेताको दावेदारमा उभिने पक्का छ। त्यस्तै यस वर्ष सिक्किममा हुन लागेको इनास अवार्ड र क्यानाडामा हुन लागेको बक्स अफिस फिल्म फेयर अवार्डको उत्कृष्ट अभिनेताको अवार्ड कसले हात पार्ने हुन् त्यसले पनि अहिले सबैको ध्यान खिचेको छ। अन्य विधामा फरक फरक कलाकारले अवार्ड जिते पनि उत्कृष्ट नायकको विधामा भने यस वर्ष आर्यन र दयाहाङ राईकै लडाईँ देखिएको छ। अहिलेसम्म आयोजना भएको 5 अवार्ड मध्ये 3 अवार्ड आर्यनको पोल्टामा गइसकेको छ भने 2 अवार्ड दयाहाङको पोल्टामा। अब आयोजना हुन बाँकी 4 अवार्ड कसको पोल्टामा पर्ने हो त्यसको भने प्रतीक्षा नै गर्नुपर्छ। तर आर्यनले 3 अवार्ड हात पारे पनि बलियो भने दयाहाङ देखिएका छन्, किनकि उनले यस वर्ष राष्ट्रिय चलचित्र पुरस्कार हात पारेका थिए। राष्ट्रिय चलचित्र पुरस्कार चलचित्र विकास बोर्डले राष्ट्रपतिबाट प्रदान गर्ने भएका कारण दयाहाङ राई यस वर्षका उत्कृष्ट अभिनेता हुन् भन्दा गलत नहोला। गएको असारमा चलचित्र कबड्डी कबड्डीबाट राष्ट्रपति विद्यादेवी भण्डारीले दयाहाङ राईलाई उत्कृष्ट अभिनेताको अवार्ड प्रदान गरेकी थिइन्।